एकजना मित्रले मलाई आफ्नो जीवनको भोगाइ सुनाए। उनको लभ म्यारिज रहेछ। अनि पहिला लभ गर्दा त एकदम रमाइलो, कहाँ भेटौँ कहाँ देखाउँ, सँगै मर्ने सँगै जिउने भन्ने कसम खाएका रहेछन्। अनि भेट्न आउँदा पनि एकछिन ढिला भयो भने पनि कस्तो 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 लाग्ने, कहाँ देखाउँ कहाँ भेटौँ भइरहने त्यस्तो हुने। अनि एकछिन ढिलो भयो भने पनि आफ्नो प्रेयसी एकदम रिसाउने र रिसाउँदाखेरि उनले एउटा गीत गाउँदो रहेछन् के। त्यो गीत कस्तो रहेछ भन्दा, मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखौँ कि भनेर गीत गाउँदाखेरि उनी मक्ख पर्थिन् रे। अनि बेला बेला यो गीत गाउनु न भनेर पनि अफर पनि गर्थिन् रे। पछि त्यो माया प्रेमलाई चाहिँ विवाहमा परिणत गरेपछि एक दिन श्रीमती रिसाइछन्। अब घरमा के के अब टड्याङ मड्याङ पऱ्यो, श्रीमती रिसाएर अलिकति चाहिँ नि असजिलो भएछ। अनि उनलाई चाहिँ विगतको याद आएछ र श्रीमती रिसाएपछि अब खुसी पार्नु पर्यो भनेर अघि पहिला गाएको गीत फेरि उनले सुरु गरेछन्। जब उनले सुरु गरे, श्रीमतीलाई पारो तातेर आएर कुच्चो लिएर आएर यहाँ बसेर गीत गाउने कामकाज छैन भनेर लखटिछन्। अब भयो त बर्बाद। अनि त्यसपछि अलि अब कुचो लिएर आएपछि त अब भाग्नै पर्यो। अनि उनी भागेछन्। अब श्रीमती त अझै रिसाएको रिसाइ। अनि श्रीमतीलाई फेरि खुसी पार्नु पर्यो, अब श्रीमती धेरै रिसाइन् भनेर फेरि आएर फेरि अर्को गीत गाउन सुरु गर्छन्। उनी गीतको अलिक पारखी नै रहेछन्। पहिला लभ गर्दाखेरि पनि सायद गीत गाएर नै लभ गरेका रहेछन् क्यारे। अनि उनले अलि छेउमा बसेर रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै भनेर के मात्रै गीत गाउन सुरु गरे, त्यो मार डाडु नै लिएर आएर चाहिँ नि धपाइछन् श्रीमतीले। अनि कामकाज छैन यहाँ गीत गाएर बस्ने, दुनियाँको चाहिँ श्रीमान जागिर खान्छन्, विदेश जान्छन्, व्यवसाय गर्छन्, अनेक गर्छन्, तिमी चाहिँ घर नछोडेर यहाँ बस्ने। सबैको श्रीमानले महिना मरेपछि तलब बुझेर श्रीमतीको हातमा ठ्याक्क राखिदिन्छन्, काम केही उपति छैन भनेर चाहिँ गाली गरिछन्। अनि उनी चाहिँ एकदम सोचाइमा परेछन्, हो अब मैले पनि केही गर्नु पर्यो भनेर सोचेपछि तत्कालै गर्न सक्ने त के नै थियो र। त्यसपछि उनी पासपोर्ट बनाउनु गएछन्। पासपोर्ट बनाएर मेन पावरमा एप्लाई गरे, भिसा पनि आयो। अनि उनी विदेश हानिएर 3 वर्षसम्म विदेशमा बसेछन्। अनि 3 वर्षसम्म विदेशमा बसेर अनि बल्ल आए, घर परिवारसँग भेट भयो। त्यसपछि त्यही सिलसिलामा मसँग पनि भेट भएको र आफ्नो कहानी बताए। र उनले अन्तिममा के भने भने, पहिला सुरुमा लभ गर्दा नसालु हेराइ, अनुहार, लुवाई खुवाइदेखि लिएर हरेक कुराहरू हेरियो, रमाइयो, सबै कुराहरू जायज भयो, जस्तो बोले पनि रमाइलै हुन्थ्यो। तर जब त्यो माया प्रीतिलाई चाहिँ विवाहमा परिणत गरियो, विवाह गरेपछि हाम्रो पछाडि धेरै कुरा हुँदो रहेछ। समाज, घर परिवार, भविष्य, छोराछोरीको चिन्ता, यी यावत कुराहरू हुँदो रहेछ। त्यसकारण लभ गर्दा जस्तो जिन्दगी रमाइलो लभ विवाहमा परिणत भइसकेपछि त्यो रहँदो रहेनछ। सँगै बस्ने भन्ने कुरा पनि त्यस्तै रहेछ। म 3 वर्षमा विदेशबाट आएँ, फेरि केही दिनमा फेरि म विदेशै जान्छु भनेर मलाई मेरो साथीले चाहिँ भनेका थिए। साँच्चै यो कुरो सही नै हो त।